उदाहरणको लागि मण्डलीमा कोही विश्वासीहरू कमजोर हुनुहुन्छ, व्यभिचार गरिराख्नु भएको छ, चुरोट बिडी खाएर शरीर नाश गर्ने काम गरिराख्नु भएको छ, रक्सी खाएर शरीर नाश गर्ने कामहरू गरिराख्नु भएको छ, प्रभु येशूको वचन सुन्नु भएर पनि वचनको पालन गरिराख्नु भएको छैन। त्यो प्रकारको व्यक्ति तपाईँले देख्नु भएको खण्डमा यही समयदेखि तपाईँको प्रार्थनामा त्यो व्यक्तिको सुधारको लागि जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ ख्रीष्टसँग शासन। यो शीर्षक सुन्दाखेरि तपाईँलाई नौलो लाग्न सक्ला। एकपटक मत्तीको पुस्तक 19 अध्यायमा एक धनी युवकको विषयमा चेलाहरू र प्रभु येशूको बीचमा वार्तालाप हुँदै गर्दाखेरि पत्रुसले भने, हामीले त सबै कुराहरू दिएर तपाईँको पछि लागेका छौँ, हामीले के पाउने भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदाखेरि प्रभु येशूले प्रत्युत्तरमा यसो भन्नुभयो। यो खण्डलाई म पढिदिनेछु र यो खण्ड हुनेछ मत्तीको पुस्तक 19 अध्यायको 27 पददेखि 30 पदसम्म। जब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले त सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउँछौँ? 28 पद, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू जो मेरो पछि लागेका छौ, नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ। 29 पद, हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ, दिदीबहिनी अथवा बुवा वा आमा वा छोरा छोरी या जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। तर धेरै जो पहिला छन् पछि पर्नेछन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन् भनिकन यस खण्डमा प्रभु येशूले पत्रुसले सोध्नु भएको प्रश्नको प्रत्युत्तरमा यो प्रकारले उत्तर दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामीले धरतीमा हुँदाखेरि जब ख्रिस्ट येशूको नाउँमा जे बलिदान हामी गर्दछौँ, त्यो बलिदानको प्रत्युत्तरको कुराहरू चाहिँ प्रभु येशूले अनन्त जीवनमा उहाँसँगै नै हामी शासन गर्नेछौँ। उहाँसँगै नै जब उहाँको राज्य आउँदछ त्यो समय उहाँसँग नै हामीले शासन गर्नेछौँ भनिकन उहाँले यहाँ स्पष्ट गर्नुभएको छ। धेरै प्रभुका छोराछोरीहरू जसले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर चिन्नुभयो, चिनिसकेका परमेश्वरका छोराछोरीहरूले पनि जीवन पछिको जीवनको यो शासन त्यति बुझ्नु भएको जस्तो देखिँदैन। र ख्रिस्ट येशूलाई जो बलिदान गरेर हामीले धरतीको अस्थायी जीवन चाहिँ उहाँलाई दिएर बलिदान प्रकारले जसरी जिउँदछौँ, त्यो पछि आउने जो प्रतिफल छ अनन्तसम्म, अनन्त अनन्त अनन्तमा ख्रिस्टसँग हामी उहाँसँगै राज्य गर्नेछौँ भन्ने कुरा नबुझिएको कारणले गर्दाखेरि यहाँ जीवनको सेखी जो म केही गर्नुपर्छ, म ठुलो मान्छे हुनुपर्छ भन्नेतर्फ दुष्ट आत्माले फेरि हाम्रो मन चोर्न सक्दछ प्रियहरू। र अदनको बगैँचामा परमेश्वरसँग छुटाउने तीनवटा परीक्षा हामीले पढेका छौँ। उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी। र सृष्टिकर्ता परमेश्वर मसीह येशूका जो अनुयायीहरू, उहाँलाई पछ्याउने छोराछोरीहरूले जो जीवन पछिको जीवनमा उहाँको राज्यमा उहाँसँगै नै शासन हामीले गर्न पाउँछौँ भन्ने कुरालाई नबुझिएको खण्डमा अहिले अस्थायी जीवन जिएकै समयमा शासन गर्नको लागि लाभान्वित हुने यानि आकर्षित हुने दुष्ट आत्माले हाम्रो हृदयमा हाल्न सक्दछ। तर यहाँ प्रभु येशूले यो स्पष्ट मत्तीको पुस्तक 19 अध्यायको यस खण्डमा 27 देखि 30 पदको खण्डमा उहाँले यो स्पष्ट भन्नुभयो कि अहिले जे जति हामीले उहाँको लागि छोडेका छौँ, त्यागेका छौँ, हामी उहाँसँग नै राज्य गर्नेछौँ। र यहाँ 30 पदमा तर धेरै जो पहिला छन् पछि पर्नेछन् र पछि हुनेहरू चाहिँ पहिला हुनेछन् भन्ने कुराहरूमा प्राय मण्डलीमा प्रभुका छोराछोरीहरूले बुझ्नु भएको कुराहरू चाहिँ यही धरतीकै समयमा यहाँ पछाडि आएका विश्वासीहरू अगाडि बढ्ने यानि त्यो प्रकारका कुराहरू प्राय त्यसरी बुझिन्दछ। त्यो पनि ठिकै छ, जसले धेरै त्याग गर्नुभयो उहाँहरू यहीँ धरतीको सेवकाईमा पनि अगाडि बढ्न सक्नुहुनेछ, पहिलाकोहरूभन्दा पनि पछाडि आएकाहरू अगाडि जान सक्नुहुन्छ, त्यो सफा छ। तर त्योभन्दा पनि अझ सफा त जो पहिला छन् पछिला पर्नेछन् भन्ने कुराहरू चाहिँ त्यागको विषयमा प्रभु येशूले यस खण्डमा भन्नुभएको हो। जसले ख्रीष्ट येशूको नाउँमा यो धरतीको जीवनमा त्याग गर्नुहुनेछ उनीहरू चाहिँ पछि अनन्त राज्यमा उहाँसँग नै शासन गर्न पुग्नुहुनेछ भनिकन पछाडिको अगाडि हुनेछन्, अगाडिको पछाडि हुनेछन् भन्नेको कुराहरू चाहिँ यही नै हो प्रियहरू। र यहाँ प्रभु येशूले पत्रुसलाई प्रत्युत्तरमा यो स्पष्ट गराउनुभयो कि यहाँ त्याग गर्ने व्यक्तिहरू चाहिँ प्रभु येशूसँग अनन्त अनन्तसम्म पनि राज्य गर्न पाउनुहुनेछ भनिकन उहाँले यो स्पष्ट भन्नुभयो भने प्रकाशको पुस्तक जो नयाँ करारको अन्तिम पुस्तक प्रकाशको पुस्तक 20 अध्यायको 4 पदमा पनि यहाँ पनि अनन्त शासन सम्बन्धी, अनन्त राज्य गर्ने सम्बन्धी पहिलो पुनरुत्थान भएका व्यक्तिहरू सम्बन्धी यहाँ बताइएको छ। यो खण्डलाई पनि म पढिदिन्छु। यो खण्ड हुनेछ प्रकाशको पुस्तक 20 अध्यायको 4 पद। तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूका गवाईको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यस मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधारमा वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे भनिकन यस खण्डमा हामीलाई स्पष्ट बताइएको छ। 5 पद हामीले पढ्दाखेरि यो पहिलो पुनरुत्थान हो पनि भनिएको छ। 5 पद पनि मैले पढिदिएँ। अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्, यो पहिलो पुनरुत्थान हो भनेर चाहिँ यहाँ बताइएको छ। र 6 पद पनि मैले पढिदिएँ। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्, यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टको पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन् भनिकन यस खण्डमा बताइएको छ। र जो व्यक्तिले यो जीवनमा प्रभु येशूलाई आम्ने सामने नदेखेको समयमा, प्रभु येशू पवित्र आत्मामा हुनुभएको समयमा र यो समय हामीले जे मन पर्यो त्यही गर्न सक्ने प्रकारको आफ्नो निर्णयमा चल्नु सक्ने, हामीले उहाँलाई छानेर ख्रीष्ट येशूको भयमा जिएर हामीले जिन्दगी जिएको खण्डमा हामी अनन्त अनन्त राज्यसम्म ख्रीष्ट येशूसँग नै राज्य गर्नेछौँ भनिकन यस खण्डले हामीलाई यो स्पष्ट बताउँदछ। र पवित्र बाइबलको धेरै खण्डहरूमा उहाँसँगै हामी राज्य गर्नेछौँ भनिकन बताइएको छ। र उहाँसँगै राज्य गर्नको लागि हामी गइरहेका छौँ। र हामीले यो बलिदानको जीवन, हामीले जो त्यागी जीवन जिएका छौँ भने प्रियहरू, हामीले त्यो अभ्यास चाहिँ अहिलेदेखि नै गर्नुपर्छ भनेर पनि बाइबलले ती कुराहरू नै बताउँदछ। उदाहरणको लागि हामीले धरतीमा अन्तिम सास फेरेर ख्रीष्ट येशूको राज्य धरतीमा आएको समयमा यानि अनन्तको राज्यमा उहाँको शासन आएको बेला सँगै राज्य गर्ने कुराहरू चाहिँ अहिलेदेखि नै अभ्यास गर्नुपर्ने हुँदछ। उदाहरणको लागि मण्डलीमा कोही विश्वासीहरू कमजोर हुनुहुन्छ, व्यभिचार गरिराख्नु भएको छ, चुरोट बिडी खाएर शरीर नाश गर्ने काम गरिराख्नु भएको छ, रक्सी खाएर शरीर नाश गर्ने कामहरू गरिराख्नु भएको छ, प्रभु येशूको वचन सुन्नु भएर पनि वचनको पालन गरिराख्नु भएको छैन, त्यो प्रकारको व्यक्ति तपाईँले देख्नु भएको खण्डमा यही समयदेखि तपाईँको प्रार्थनामा त्यो व्यक्तिको सुधारको लागि त्यो व्यक्तिले परमेश्वरको भय लिन सक्नुभएको होस् भनिकन त्यस प्रकारको बोझ लिन भएर जब घुँडा टेकेर प्रभुमा त्यो व्यक्ति फर्केर आएको होस्, कोही ब्याकस्लाइड भएर त्यसरी जानुभएको छ संसारतर्फ भने त्यो व्यक्ति फर्केर आएको होस् भनेर जब तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ, यो तपाईँले अनन्त जीवनमा ख्रीष्टसँगै राज्य गर्नको लागि तपाईँ ख्रीष्टसँगै सहभागी धरतीमा हुँदा हुनुभएको हो। र अनन्त जीवनमा ख्रीष्टसँगै तपाईँले राज्य गर्नको लागि चाहिँ तपाईँ अहिले नै अभ्यासमा प्रवेश गर्नुपर्दछ। र देशमा भइरहेको घटनाहरू, देशमा जुन प्रकारको अवस्थाहरू देश भएर यानि देशले सहेर गुज्रिरहेको अवस्थाहरू छ, संसारमा जे जे घटनाहरू घटेर गइरहेको छ, जो प्रभु येशूको उहाँको प्रतिरूपमा सृष्टि भएका मानिसहरूको बिचल्नी भएको छ, युद्धहरू भएको छ, आग लागि जनहरू भएको छ, लगायत यी विभिन्न प्रकारका कुराहरू जे जे धरतीमा घटनाहरू भइरहेको छ, भूकम्प आएर मान्छे नाश भइरहेको छन्, महामारी आएर मानिसहरूको नाश भइरहेको छन् भने यो अवस्थामा प्रभु तपाईँको हात साथ त्यो जग्गामा पुगेको होस्। तपाईँ जीवित परमेश्वरले ती मानिसहरूलाई प्रभु पाप गरेका छन् भने पनि क्षमा दिनुहोस् र तपाईँको हात, गुहारको हात त्यो जग्गामा पुगेको होस्, उनीहरूले तपाईँलाई चिन्न सक्नुभएको होस् भनेर चाहिँ जब घुँडा टेकेर बिहान बेलुकी प्रभुमा पुकारा अर्ज बिन्ती गर्न तपाईँ सुरु गर्नुहुन्छ, यो अवस्थामा प्रभुसँग नै यो धरतीमा हुँदा तपाईँले शासन गर्न सुरु गर्नुभएको हुँदछ। र अनन्त जीवनमा शासन गर्न तपाईँ र म उहाँसँगै गइरहेका छौँ भने त्यो अभ्यास चाहिँ अहिले नै सुरु हुनुपर्दछ र तपाईँ ख्रीष्टसँग नै शासन गर्न गइराख्नु भएको छ र तपाईँको आउने भविष्य उज्जवल छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।